यहाँ भन्दा नि नपुछर सिँगाउँछ, नपुछर सिँगाउँछ, केटी देख्दै ए भन भन तिरिङाउँछ।
यस्तै गफलाई हिँड्ने कहिलेस, लाई हिँड्ने कहिलेस, कतिचोटि ओइ ढल्यो त अहिले।
सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा फेरि पनि आज एउटा भिडियो लिएर हामी प्रस्तुत भएका छौँ र विशेष गरी आजको यस भिडियोमा हामी लोकगीत अथवा लाइभ लोक दोहोरीको चाहिँ एउटा विश्लेषण लिएर हामी आएका छौँ। र आजको यस भिडियोमा हामी राजु परियार र देवी आलेको अहिलेसम्मकै खतरा दोहोरी सबै दर्शक हाँसोले बेहोस भनेर जुन एउटा शीर्षक दिएको छ र त्यो शीर्षकमा रहेको लाइभ लोक दोहोरी जो चाहिँ 4 वर्षभन्दा अगाडि अपलोड गरिएको इन्द्रेणी.कममा झन्डै यसको 3.2 मिलियन भ्युज गइसकेको छ आजको मितिसम्म र 2000 भन्दा बढी कमेन्ट्सहरू प्राप्त गरेको छ र झन्डै 36K भन्दा बढीले लाइक गरिसकेको यस भिडियोलाई आज हामी विश्लेषण चर्चा गर्ने कोसिस गर्नेछौँ। र राजु परियार आफैमा एक लोक सम्राट, लोकगीतको क्षेत्रमा लोक सम्राट अथवा महागायक भने जस्तै उहाँको नाम, उहाँले सयौँ हजारौँ लोकगीतहरू उहाँले गाइसक्नु भएको कारण र उहाँमा त्यो खुबी जुन छ र सम्पूर्ण लोक गायक गायिकाहरूले पनि उहाँलाई सम्मान गर्दछन्। र देवी आले एक होनहार जो लोक गायिका दोहोरीमा उहाँ चम्किएकी एक होनहार प्रतिस्पर्धी गायिका हुनुहुन्छ र उहाँहरू बीच भएको यो दोहोरी लाइभ दोहोरीमा चाहिँ जुन मजाको रमाइलो भइरहेको छ र खास गरी दुईजनाले एक आपसमा दोहोरीमा प्रहार गर्नुभएको टुक्काहरू छन्, जुन टुक्काहरू सुन्दाखेरि तपाईँहरू पनि रमाउन सक्नुहुन्छ, आनन्द गर्न सक्नुहुन्छ। र तपाईँलाई योभन्दा अगाडिको सुरुमा हाइलाइट्समा पनि हामीले देखाइसक्यौँ कि केही दोहोरीको टुक्का उहाँहरूले गाउनुभएको र अब सम्पूर्ण दोहोरीका टुक्काहरूलाई तपाईँले सुनेर मनोरञ्जन लिन सक्नुहुनेछ र तपाईँहरू यो लोक दोहोरीका पारखीहरूको निम्ति है समग्र रूपमा एउटा सङ्गीत, गीत सङ्गीतको एउटा मनोरम एउटा वातावरण अथवा मनोरम एउटा क्षण पनि हुन सक्नेछ। ल अब उहाँहरूले एक आपसमा प्रहार गर्नुभएको यो राजु परियार र देवी आले बीचको घम्साघम्सी दोहोरीलाई तपाईँले सुन्न सक्नुहुन्छ अहिले।
हे कर्णालीमा पुगे झैँ भएको छ, त्यसैमाथि हो राजु ज्यू पाको छ। कति
पर्यो फेरि राजुकै फेलामा, राजुकै फेलामा, मन बिउरेर ए हिँडेको बेलामा।
आउने थियौ नजिकै बोला त, के कारणले हो मन बिग्रियो होला त। कति
ए पीडा भयो आफैले थापासी, आफैले थापासी, धान रोपेर ओ दाइँ हाल्न नपासी।
जहिले खोज्ने माया र प्रीति, माया र प्रीति, जोगाउ अब हो कला र संस्कृति।
यो संस्कृति जेसुकै गरून्, जेसुकै गरून्, मलाई जस्तो हो तनावमा नपर्नु।
ए संस्कार भन्दा झन् माथि उठिदिनु, तनाव भए हो झ्याप भएर सुत्दिनु।
ए तनाव दिन्छन् अर्कैले झ्याप पार्छन्, अर्कैले झ्याप पार्छन्, राम्रा जति ओ कृष्णले च्याप पार्छन्।
ए लाउँछन् अरे टुना र मुना, टुना र मुना, कृष्ण भन्दा होइ छौ अरे तीन गुणा।
ए यहाँ भन्दा नि नपुछर सिँगाउँछ, नपुछर सिँगाउँछ, केटी देख्दै ए भन भन तिरिङाउँछ।
ए यस्तै गफलाई हिँड्ने कहिलेस, लाई हिँड्ने कहिलेस, कतिचोटि ओइ ढल्यो त अहिले।
राम्री देख्दा मनमा नै जले, मनमा नै जले, पत्तै पाइन कहाँ ढले कहाँ ढले।
लिफ्ट मागेर आउँदै थिए टडकमा ढलिरहेको थियौ ओइ पुतली सडक।
तिमी जस्ती मै राम्री हातमै थिई, मै राम्री हातमै थिई, मै मात्रै कि ए पुतली साथमै थिई।
ए झन्डै टडक त्यही माथि चढेथ्यो, दुईवटीको ओइ बिचमा लडी।
पश्चिम जाँदा ढोग्या थिएँ देउती त, ढोग्या थिएँ देउती त, तिमी जस्तै ए थिई नानी एउटी त।
ए पुगेन र अझै नि कोटा, अझै नि कोटा, एउटै रूपको होइ हुन्छ रे सातवटा। कति राम्रो।
मेरो पीडा बुझ्देका खोइ त, बुझ्देका खोइ त, किच कन्ने झैँ ओ देखिन्छन् कोही कोही त।
ए सम्मान गर्छु बोलीलाई धन्य, पाए कन्ने होइ नपाए किच कन्ने।
भाथे पहिला उसैको साथीमा, उसैको साथीमा, धामी नली ओ हिँड्दिन रातिमा।
ए अब आशै ला छैन मौलाउँछ, ला छैन मौलाउँछ, जहिले केटी ओइ घुमासी बोलाउँछ।
भर्खर कि त पाए नि निकै हो, पाए नि निकै हो, अध भैँसे ए मिले त ठिकै हो।
ए अहिलेसम्म जो जो छ गुमाउँछ, आँट आँट ओइ बोकेर घुमाउँछ।
हुन सक्छ उतैको पाउनी, उतैको पाउनी, के गर्ने त गैँडाकै याद आउने।
ए कहिले गैँडा कहिले को हात्ती, फेरि खराब होइ होला है त्यो छाती।
आज मेरो होप सबै खस्यो, होप सबै खस्यो, हात्ती गैँडा रे बिचैमा स्याल बस्यो।
ए हात्ती गैँडा काहीँ बस्यो साडे, कतै छ साडे, मकै बारी ओइ खोज्दैछ बन्धाडे।
अब कता मोडौँ ध्यान पनि, मोडौँ ध्यान पनि, उराठ लाग्दो अरे देखिन्छ ज्यान पनि।
ए अब खोज्दै जानु है जा पाउँछ, उराठ लाग्दो ओइ भए नि कहाँ पाउँछ। कति राम्रो।
ए को हेर्थ्यो र भेडाको उन जस्ती, भेडाको उन जस्ती, घरमै आफ्नी ए छँदैछिन् सुन जस्ती।
ए साथै लिन्थ्यौ झझल्को आए त, झझल्को आए त, फलाम पनि ओइ छोड्दैनौ पाए त।
हुन्छ दर्शकवृन्द, तपाईँहरूले यो राजु परियार र देवी आले बीचको अहिलेसम्मकै है खतरनाक घम्साघम्सी लाइभ दोहोरी तपाईँले को टुक्काहरू तपाईँले सुन्नुभएको छ, हेर्नुभएको छ र मलाई आशा छ तपाईँहरूले यो दोहोरीका टुक्काहरू हेरेर सुनेर है लोक सङ्गीत र गीतप्रति जो तपाईँ चासो है राख्नुहुन्छ र चासो राख्नेहरूको लागि यो एउटा मनोरञ्जन तपाईँले लिनुभयो होला भन्ने हामी आशा गर्दछौँ। साँच्चै नै हामी सम्पूर्ण लोकगीतका पारखीहरू, लोक सङ्गीत र लोक दोहोरीका पारखीहरूको निम्ति यो उहाँहरूले जुन टुक्का एक आपसमा प्रहार गर्नुभएको छ, यो चाहिँ विशुद्ध एउटा मनोरञ्जन र रमाइलो र लोकगीत सङ्गीतको एउटा होइन चाहिँ एउटा बढावा दिने अथवा यसको चाहिँ विस्तृतीकरण गर्ने कुराहरूसँग जोडिएकोले पनि र यो तपाईँ यो भिडियो हेरेर तपाईँहरूले चाहिँ अझ रमाइलो अथवा अझ मनोरञ्जन लिन सक्नुहुनेछ। र खास गरी जुन गीतहरू उहाँहरूले प्रस्तुति गर्नुभएको छ, जुन प्रहार गर्नुभएको छ एक आपसमा, त्यो केवल एउटा मनोरञ्जनको लागि मात्रै हो होइन, एउटा मान्छेलाई, दर्शकलाई, त्यहाँको श्रोतालाई रमाइलो तुल्याउने र आम गीत सङ्गीतको उद्देश्य लक्ष्य भने पनि त्यही हो र मान्छेलाई अथवा दर्शक श्रोतालाई मनोरञ्जन दिने नै हो। र उहाँहरूले जुन प्रस्तुति दिनुभयो होइन, जुन किसिमले चाहिँ उहाँहरूको लोकगीत सङ्गीतप्रति लगाव छ, उहाँहरूले योगदान दिनुभएको छ। र त्यति मात्रै होइन, उहाँहरूको त्यो खुबी, त्यो एक किसिमको सिप छ नि त लोकगीत सङ्गीतमा होइन, बडो राम्रो छ। र राजु परियार देवी आलेबीच अहिलेसम्मकै खतरा दोहोरी र सबै दर्शक हाँसेर के भयो त बेहोस भयो भन्ने छ त्यहाँ। र बेहोसै हुने गरी आन्द्रा भुँडी बटारिने गरी उहाँहरूले गीत सङ्गीत होइन मान्छेलाई हँसाएर प्रस्तुत गर्नुभएको छ। र यो पनि एउटा खुबी हो, कला हो। र हामीले यहाँ उहाँले प्रहार गर्नुभएको एक आपसमा घम्साघम्सी भएका दोहोरीका टुक्काहरू यहाँ प्रस्तुत गरेका छौँ। उहाँहरूको यो ओरिजिनल भिडियो लिङ्क हामीले तल डिस्क्रिप्सनमा पनि राख्छौँ। तल तपाईँले त्यो डिस्क्रिप्सन बक्समा गएर सिङ्गो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। आजलाई यति भन्दै सम्पूर्ण दर्शकवृन्दहरूमा हामी बिदा माग्न चाहन्छौँ र म यस लोक लायक दोहोरी गीत सङ्गीतको यो विश्लेषण एनालाइसिस जो हुँदैछ कार्यक्रम, यो कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु र फेरि अर्को समयमा अर्को भिडियो हामी लिएर नै उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण दर्शक श्रोतावृन्दबाट हामी बिदा हुन चाहन्छौँ। Bye bye.